त्यसलाई चुप्पिरे लाएर दल्छौँ हामीले, भतकै मार्दैनौँ, त्यसलाई चुप्पिरे लाएर दल्छौँ। त्यसलाई दुख्छ कि दुख्दैन, हामीहरू त्यो भन्न चाहन्छौँ। हेर्नुहोस्, अनि त्यसलाई कारबाही त पुरा कारबाही गर्नुपर्छ। त्यसलाई है सिधा एकदम 20 वर्ष जेल हाल्छौँ भनेर नसोधिदिनु होला। हेर्नुहोस्, 20 वर्ष जेल हालेर ऊ 10 वर्षको निक्लिन्छ, भोलि काण्ड त्यसले त्यही गर्छ। हेर्नुहोस्।
यस्तो जघन्य अपराध छ, त्यसको चाहिँ नि त्यो प्रकृति, घटनाको प्रकृति हेर्दाखेरि यति धेरै निर्मम हत्या गरिएको छ, यति धेरै कुटिएको छ, त्यसको त्यो चाहिँ फेस नदेखिने गरी चाहिँ नचिनिने गरी त्यस्तो त्यो भाषा उसको अलिकति संवेदनशील अङ्गहरूमा समेत चोट छ होइन। जनप्रिय प्रहरी भयो, प्रहरी मेरो साथी जस्ता कुराहरूलाई चाहिँ अँगालेर हिँडेको प्रहरी भएको भए हुन्थ्यो के त भन्दाखेरि त्यो रात त्यहाँ केटीको आवाज आएको कुराहरू सुनिएको कुराहरू आएको छ पछाडिको दिन। सायद यदि प्रिय मान्छे हुन्थ्यो यो असै भनेपछि सायद यो असैलाई फोन गर्ने कोसिस गरिन्थ्यो होला, किनभने चाहिँ त्यो आफ्नै स्वभावको भावनाले कसैसँग मिल्ने स्वभाव नभएको हुनाले गर्दाखेरि त्यो खबर समेत सम्प्रेषण गर्न व्यक्तिहरूले दिन नसकेको जस्तो मैले अनुभव गरेको छु। यस्तो आवाज आइरहेको छ भन्ने बित्तिकै चाहिँ प्रहरीलाई खबर गरेर प्रहरी त्यहाँ पुगेको भए सायद घटना रुक्थ्यो कि हुन सक्थेन कि भन्ने चाहिँ मेरो अहिले पनि खट्किरहेको कुराहरू त्यही छ। मेरो भान्जा त गुमाएँ मैले, तर चाहिँ आगामी दिनहरूमा अरू भान्जाहरू गुम्न नपरोस्, अरूका छोराछोरी गुम्न नपरोस् भन्ने मेरो चाहना हो। अब घटना त घटिहाल्यो, प्रहरी अनुसन्धानमा गइसकेको कुराहरूलाई मैले यो त्यो भन्ने कुराहरू त केही नै छ जस्तो लाग्दैन। प्रहरीले कस्तो गर्यो भनेपछि कस्तो गर्दो रहेछ अहिले मेरो अनुभव चाहिँ घटना घटिसकेपछि बरु चाहिँ एक्टिभनेस देखाउने, तर घटना रोक्नका लागि चाहिँ घटना नघटोस् भन्नका लागि चाहिँ एक्टिभनेस नदेखाएको जस्तो देखियो कि। अनि त्यस पछाडि
अहिले जो समातिएको भन्ने कुरा गर्नुभएको छ नि, त्यो व्यक्तिले चाहिँ के भनेको छ, केही कुराहरू थाहा पाउनु
अब त्यो कुराहरू केही पनि छैन, त्यो अलि हामीले भेट्दासम्म त्यो अल्लमल्लमै कुराहरू गरिरहेछ होइन, उसले अल्लमल्ल कुरा गरेछ मसँग।
उसलाई अझै राखिएको छ कि छोड्यो?
त्यो रात चाहिँ अर्कै एउटा चाहिँ ट्याबेस जस्तो मान्छे।
जुन घटना घटेको छ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 को दमार गाउँमा घटेको घटना, यो घटनाले यति बेला सिङ्गो गाउँ मात्रै नभएर सिङ्गो देशलाई नै स्तब्ध पारेको छ, जहाँनिर चाहिँ दुईजना प्रेमी प्रेमी भनिएका भर्खरै 14-15 वर्ष मात्रै पुगेका किशोर किशोरीलाई विभत्स तरिकाले हत्या गरिसके पश्चात खाल्डो खनेर एउटै खाल्डोमा पुरिएको छ। यसरी यो क्रूर अपराध गर्ने, यसरी क्रूर तरिकाले विभत्स तरिकाले हत्या गरेर एकै ठाउँमा गाड्ने सम्मको अपराध गर्ने अपराधीहरूलाई यथाशीघ्र समातेर कडाभन्दा कडा कारवाही गरियोस् र भोलिपल्ट फेरि पनि कुनै आमाले छोरा गुमाउनु नपरोस्, कुनै मामाले भान्जा गुमाउनु नपरोस्, कुनै गाउँ समाजले फेरि अर्को छोरा आफन्ती गुमाउनु नपरोस् भन्ने माग राख्दै र जति सक्यो छिटो चाहिँ प्रहरी प्रशासनसँगै सम्बन्धित निकायको ध्यान गएर अपराधीलाई चाहिँ पत्ता लागोस् र कडाभन्दा कडा कारवाही रहोस् भन्ने माग राख्दै। तपाईँ सरदको मामा हुनुहुन्छ है?
हजुर, म मामा।
अहिले घटनाको अनुसन्धान त भइरहेछ, तपाईँहरूले सब हिजो मात्रै भेट्नुभयो।
हजुर, अनुसन्धान भइरहेको
अब अहिले घटनालाई लिएर चाहिँ तपाईँहरू के भन्नुहुन्छ, तपाईँको चाहिँ के छ?
छ। घटने घटना त सायद घट्ने नै थियो होला होइन, तर अब समस्या कहाँनिर लाग्छ भनेपछि जब चाहिँ यहाँबाट मान्छे हरायो होइन, हराएको खबर चाहिँ प्रहरीलाई दिइयो होइन, अनि प्रहरीलाई दिइसकेपछि चाहिँ प्रहरीले आफ्नो एउटा एक्टिभनेस, आफ्नो जति मान्छे हराइसकेपछि जति चाहिँ तदारुकताका साथ चाहिँ सक्रिय भएर चाहिँ लाग्नु पर्थ्यो। यहाँको प्रहरी बिटको कुरा जहाँसम्म यहाँनिर चाहिँ अस्थायी प्रहरी पोस्ट छ, त्यहाँ चाहिँ असै हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँ त्यहाँ दिइसकेपछि कमसेकम त्यहाँको इन्चार्जले एउटा अलि राम्रो पहल गरिदिनु पर्ने। अर्को कुरा के हो भने चाहिँ हाम्रो प्रहरीको अलिकति नेचर पनि व्यक्तिगत रूपमा म त अब सधैँभरि यहाँ नबस्ने होइन, व्यक्तिगत रूपमा चाहिँ आउँदाखेरि अलिकति व्यक्तिवादी जस्तो, अलिकति राजनीति पार्टीवादी जस्तो टाइपको त्यो चाहिँ नेचर उहाँले देखाइराख्नुहुन्छ टाइम टाइममा। उहाँ यदि जनमैत्री भएको भए, उहाँ यदि चाहिँ जनप्रिय प्रहरी भयो, प्रहरी मेरो साथी जस्ता कुराहरूलाई चाहिँ अँगालेर हिँडेको प्रहरी भएको भए हुन्थ्यो के त भन्दाखेरि त्यो रात त्यहाँ केटीको आवाज आएको कुराहरू सुनिएको कुराहरू आएको छ पछाडिको दिन। सायद यदि प्रिय मान्छे हुन्थ्यो यो असै भनेपछि सायद यो असैलाई फोन गर्ने कोसिस गरिन्थ्यो होला, किनभने चाहिँ त्यो आफ्नै स्वभावको भावनाले कसैसँग मिल्ने स्वभाव नभएको हुनाले गर्दाखेरि त्यो खबर समेत सम्प्रेषण गर्न व्यक्तिहरूले दिन नसकेको जस्तो मैले अनुभव गरेको छु। त्यस कारणले गर्दाखेरि प्रहरी मेरो साथी जस्ता कुराहरू, प्रहरी हामीलाई समस्या पर्दाखेरि प्रहरीलाई तुरन्त राख्न सक्ने समस्या त्यो स्वभावका प्रहरीहरू भएपछि हामीलाई सजिलो हुने थियो। सायद बाँच्थ्यो कि त्यो आवाज चाहिँ यस्तो आवाज आइरहेको छ भन्ने बित्तिकै चाहिँ प्रहरीलाई खबर गरेर प्रहरी त्यहाँ पुगेको भए सायद घटना रुक्थ्यो कि हुन सक्थेन कि भन्ने चाहिँ मेरो अहिले पनि खट्किरहेको कुराहरू त्यही छ। अब अपराध गर्नेहरूले त अपराध गर्न कोसिस गरिहाल्थ्यो होला, तर पनि चाहिँ रोक्ने के हो त भन्दाखेरि थाहा पाइसकेपछि चाहिँ हामीले कसरी बचाउन सक्छौँ भन्ने कुराहरूको चाहिँ हाम्रो सबभन्दा ठुलो कुरा त्यो हुन्थ्यो। त्यो मध्येमा चाहिँ हाम्रो यहाँको चाहिँ प्रहरी पोस्टमा बस्ने चाहिँ इन्चार्ज वास्तवमा जनमैत्री नहुनाले अलिकति चाहिँ प्रहरी मेरो साथी जस्ता प्रोग्रामहरूलाई उहाँले चाहिँ अनुसरण नगरेको हुनाले यहाँका मान्छेले झट्ट आफूलाई परेको समस्याहरू पनि झट्ट राख्न नसक्ने परिस्थिति भएको हुनाले सायद त्यो आवाजलाई पनि प्रहरीमा खबर गर्न सक्नु भएन कि, मेरो आफ्नो विचार हो होइन।
जहाँसम्म लाग्छ मलाई उहाँको स्वभावमा पनि यहाँ पटक पटक कुरा आइरहन्छु। म आफै पनि एउटा लेखापट्टि कानुन व्यवसाय मान्छे हुँ, म पनि एउटा जिम्मेवार मान्छे हुँ। आएको बेलामा चाहिँ एउटा परिचय गर्ने कुराहरूदेखि लिएर गफगाफ गर्ने कुराहरूदेखि लिएर शान्ति सुरक्षाका कुराहरू गर्नेदेखि लिएर त्यो एउटा सामञ्जस्यता उहाँको देखिँदैन। हेर्नुहोस्, त्यो कुराहरू नदेखिँदाखेरि के हुन्छ भने प्रहरी जनमैत्री छैन, यहाँ प्रहरी सबैको मनमनमा बस्न सकेको छैन यहाँको प्रहरी। त्यस कारण यस्तो जस्तो सेन्सिटिभ ठाउँमा बस्ने मान्छे यो हाइवे हो, यहाँ विभिन्न किसिम यस्ता किसिमका अपराधहरू घट्न थाले। त्यस कारणले यस्तो ठाउँमा बस्ने मान्छे कमसेकम चाहिँ यहाँको समाजसँग चाहिँ एउटा मित्रपूर्ण तरिकाले बस्न सक्ने, आवश्यक अनुसन्धानहरू मित्रपूर्ण तरिकाले पनि पत्ता लगाउन सक्ने त्यस्तो अनुसन्धानकर्मी चाहिँ यहाँ बस्यो भनेपछि सजिलो हुने। आगामी दिनहरूमा मेरो भान्जा त गुमाएँ मैले, तर चाहिँ आगामी दिनहरूमा अरू भान्जाहरू गुम्न नपरोस्, अरूका छोराछोरी गुम्न नपरोस् भन्ने मेरो चाहना हो। अब घटना त घटिहाल्यो, प्रहरी अनुसन्धानमा गइसकेको कुराहरूलाई मैले यो त्यो भन्ने कुराहरू त केही नै छ जस्तो लाग्दैन, अनुसन्धानको क्रममा छ होइन।
अनुसन्धानकै क्रममा छ। जस्तो घटना घटेको यो चाहिँ मामाको घर उहाँको, यहाँदेखि कति टाढा चाहिँ घटना घटेको छ?
घटना घटेको मामाको घर हो यो। यहाँबाट यतातिर पूर्व साइडमा चाहिँ अलिकति लगभग झन्डै 1.5 किलोमिटर, लगभग 1 किलोमिटर 1.5 किलोमिटर होला, 1.25 किलोमिटर जतिको डिस्टेन्ससम्म हो। त्यहाँ एकजना चाहिँ अब बहिनी पनि हराएको। अब घटनाक्रम भन्नुपर्दा चाहिँ अब हाम्रो भान्जो पनि यहाँबाट हराएको। हराएपछि चाहिँ 9 बजीसम्म नभेटिसकेपछि आमाले प्रहरीलाई रिपोर्ट गरेको। रिपोर्ट गरिसकेपछि चाहिँ खोज्ने क्रममा अब त्यो रिपोर्ट गरे पनि आफूले खोज्ने क्रमलाई जारी राख्दाखेरि खोज्दै जाने क्रममा चाहिँ त्यहाँ अर्को केटी पनि हराएको भन्ने कुराहरू थाहा पाइएको। त्यस पछाडि त्यो केटी पनि हरायो भन्दाखेरि बाहिर बाहिरबाट अलिअलि चाहिँ तिनीहरूको सम्बन्ध थियो भन्ने कुराहरू थाहा पाइसक्यो। अरू अरू मान्छेहरूले कुरा गरेपछि प्रेम त्यो कुराहरू गरिसक्यो।
प्रेम सम्बन्ध दुईजना बिचमा छ। हजुर, त्यो घर परिवारलाई थाहा थियो कि थिएन उहाँहरूको बिचको प्रेम भन्ने?
कसैलाई पनि थाहा थिएन, उहाँ पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन। तर अब अलिअलि जस बढी हिँड्ने घुम्ने गरेपछि अब त्यही त हो नि, अलिकति छ कि भन्ने कुराहरूको एउटा आशंका मात्रै सबैलाई भएको। त्यस्तो कन्डिसनमा भइसकेपछि ए त्यसो भए भगायो होला नि त भन्ने जस्तो एउटा सामान्य सबैलाई त्यो पर्न गयो। पर्न गइसकेपछि अलि सामान्य रूपमा लियो त्यो कुरालाई। त्यस पछाडि के भयो त भन्दाखेरि त्यही पनि चाहिँ हामी अब केटाकेटी हुन्, विवेक नपुगेर चाहिँ कहाँ गएका छन् के गरेका छन् भन्ने चिन्ता त भइरह्यो परिवारहरूलाई। अनि त्यस पछाडि चाहिँ खोज्ने क्रममा खोज्दै खोज्दै जाने क्रममा चाहिँ खोज्दै खोज्दै गइयो। पछि चाहिँ के भयो त भन्दाखेरि हाम्रो यो बाबु चाहिँ अब मामा घर बस्ने मान्छे उतातिर घरतिर गयो कि कतै उतातिर आफ्नो सेफ साइड खोज्नलाई अब गल्ती गरे उनीहरूले आफ्नै घरतिरै चाहिँ समस्या राख्न गयो कि भनेर चाहिँ घरमा यहाँ आफ्नो उसको जेठो दाइलाई चाहिँ पठाइयो। पठाउँदाखेरि उहाँ पनि नपुगेको कुराहरू थाहा पाइयो। अनि त्यस पछाडि ऊ फर्केर आयो, फेरि निशब्द भइयो। अब जाने ठाउँ कहीँ छैन, साथीहरू सबै सोधियो उसको, अब नजिकमा भएको जति साथीहरूलाई सोधियो, अँ छैन भने। अनि त्यस पछाडि आएर केटीको तर्फबाट कतै चाहिँ तपाईँहरूको कतै पत्ता लाग्ने बित्तिकै हामीलाई खबर गर्नुहोस् है भन्ने कुराहरू गरियो होइन। अनि त्यस पछाडि त्यो पनि चाहिँ नभइसकेपछि भोलिपल्ट त्यस पछाडि त्यहाँ चाहिँ एकजना काठमाडौँबाट उपचार गरेर आफ्नो चाहिँ त्यो प्रहरीमै कार्यरत हुनुहुन्छ उहाँ पनि, छोरीलाई चाहिँ नि उपचार गरेर काठमाडौँबाट आउने बेलामा राति 12 बजीतिर घर जाने बेलामा बचाऊ बचाऊ भनेको आवाज ठ्याक्कै त्यो घटनास्थलको ठाउँमा चाहिँ आएको। र चाहिँ आउने बेलामा चाहिँ उहाँले चाहिँ अब सामान्य कहिलेकाहीँ त्यो डराउन पनि दिन्छ, अब एक्लै हिँड्ने मान्छे उहाँले आफूले पनि केही कुराहरू आँट गर्नु भएन होला होइन। अनि त्यो कुराहरू चाहिँ त्यो आवाज आएको कुराहरू चाहिँ नि थाहा पाइसकेपछि अब मनमा भइरह्यो अरू बढी त्रासहरू हामीलाई उत्पन्न भयो। अनि हामी त्यसलाई टार्गेट राखेर अब त्यो वनलाई चाहिँ खोज्यौँ। खोज्ने बेलामा अघिल्लो दिन केही पनि भेटेन। भोलिपल्ट फेरि त्यसलाई टार्गेट राख्यो, किनभने त्यो आवाज आएको हो र त्यो मान्छेहरूको लोकेसन हेर्दाखेरि त्यो केटीको घर त्यहीँनिर, हाम्रो भान्जो हराउनु, सँगसँगै हराउनु, कता कता तिनीहरूको प्रेम सम्बन्धका कुराहरू जोडिनु, यस्तो कुराहरूले कतै यहीँनिर चाहिँ अड्डा हुनसक्छ है, यहाँ यो आवाज भन्ने कुराहरू सेन्सिटिभ हुनसक्छ भन्ने कुराले मैले अलिकति बढी फोर्स गरेर त्यहाँ चाहिँ खोज्न लगाएँ। खोज्न लगाइसकेपछि त्यस पछाडि चाहिँ भोलिपल्ट अब हामी चाहिँ म चाहिँ आफ्नो एउटा फोटो निकालेर दुई तिनवटा फोटो उसको चाहिँ निकालेर यहाँबाट लमै हुँदै अनि यसरी गएँ। यहाँ त्यसको भोलिपल्ट चाहिँ मेरो मम्मीलाई चाहिँ के आएछ भने चाहिँ तपाईँ चाहिँ सरदको हजुरआमा हुनुहुन्छ भनेर एउटा नम्बरबाट फोन आएछ होइन। अनि गलत नम्बरबाट फोन आएछ। त्यस पछाडि चाहिँ दुईवटा नम्बरबाट कल गरेछ त्यसले एउटै मान्छेले। अनि त्यस पछाडि चाहिँ त्यति कुरा गरेछ। अलिकति गज्याङ गुजुङ कुराहरू, अलिकति मान्छे त्यही हराएको छ, सरदकै नाम ल्याएको छ, हजुरआमा भनेको छ होइन। अरू अलिकति ब्ल्याकमेल टाइपका कुराहरू, तपाईँ बड्डो कहाँ छ त्यो जस्ता कुराहरू चाहिँ गरेछ त्यसले, अलि जिस्किन टाइपका कुराहरू होइन। अनि त्यो गरिसकेपछि अब सायद उसको पापले बाटो नपाउनु हुनसक्छ, ऊ निर्दोष पनि हुनसक्छ, कहिलेकाहीँ त्यस्तो ओकेजन परे पनि हुनसक्छ। तर त्यो हाम्रो व्यक्ति हराउनु एउटा संयोग, त्यो व्यक्तिले फोन गर्नु, कतै कतै त्यसको खुनले त्यो नदिया हो कि एउटा चाहिँ बाटो नदिया हो कि भन्ने आभास पनि भइरहेछ अहिले। अनि त्यही मान्छेको सर्चमा चाहिँ हामी अब प्रहरीलाई हामीले भनिसक्यौँ। प्रहरीलाई भन्दाखेरि पनि प्रहरीले कस्तो गर्यो भनेपछि कस्तो गर्दो रहेछ अहिले मेरो अनुभव चाहिँ घटना घटिसकेपछि बरु चाहिँ एक्टिभनेस देखाउने, तर घटना रोक्नका लागि चाहिँ घटना नघटोस् भन्नका लागि चाहिँ एक्टिभनेस नदेखाएको जस्तो देखियो कि। अनि त्यस पछाडि हामी आफै पनि लाग्नुपर्छ है, प्रहरीका भर मात्रै भर हुन्न भनेर हामी चाहिँ यसको ट्रेसिङ गर्दै गर्दै मैले एकजना दाइलाई चाहिँ दाइको हेल्प ल्याएर उसको चाहिँ कल लोकेसनको चाहिँ ट्रेस लिँदै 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 गएर त्यो मान्छेलाई चाहिँ लमै हुँदै यसरी गएर चाहिँ घोराइमा गएर पक्र्यौँ। पक्रेपछि पुलिसको जिम्मा लगायौँ। अनि त्यस पछाडि यहाँको इपर्कालाई फोन गऱ्यौँ, हामीलाई त्यो ब्ल्याकमेल गर्ने मान्छेलाई भेटायौँ भनेर पुलिसको जिम्मा लगाएर जिपर्काको जिम्मा लगाएर अनि त्यस पछाडि त्यो त्यो हुँदै थियो, यहाँ लास भेटेको घटना खबर आयो। अनि त्यस पछाडि तुफान चाहिँ यता यो मान्छेलाई यहाँ राख्नुहोस्, हामी त्यहाँ जान्छौँ, के हो वस्तुस्थिति भनेर चाहिँ हामी यतातिर आएको अवस्था हो। त्यस पछाडि चाहिँ कुकुरसम्म पनि ल्याइयो, ल्याउन त उताबाट चाहिँ कुकुरको अनुसन्धानसम्म पनि भयो। त्यो जब घटना भइसक्यो भनिसकेपछिको एक्टिभनेस चाहिँ धेरै देखिन्छ प्रहरीको, तर चाहिँ जुन लोकल बेसमा हो जाने उतै हो प्रहरी बिट, यहाँबाट चाहिँ 500 मिटर पनि छैन प्रहरी बिट यहाँनिर छ। यहाँबाट निवेदन गएको छ, एकचोटि चाहिँ तपाईँको कहाँ भेट्यो कि भेटेन होइन, हामीले केही सहयोग गर्नुपर्छ कि भन्ने जस्ता कुनै पनि कुराहरू नदेखाइसकेपछि यो चाहिँ ठुलो चाहिँ हाम्रो मेरो भान्जा सायद बाँच्थ्यो कि भन्ने आशाबाट म त्यहाँनिर चाहिँ कतै हामीले गर्न सक्ने कुराबाट, बदल्न सक्ने कुराबाट पनि चुक्यौँ कि भन्ने कुराहरूमा चाहिँ अब बदल्नै नसक्ने, अब घटनै भइसक्यो, त्यो कुरालाई त हामी स्वीकार गर्छौँ आजको दिनमा होइन।
तर पहिल्यै अलिकता
तर बदल्न सक्ने कुराहरूलाई यदि बाँच्थ्यो कि भन्ने कुराहरू, त्यो भनेको त हाम्रो सबैभन्दा भरपर्दो चिज भनेको त त्यही प्रशासन हो होइन र, एक्लै मान्छेले आँट गर्दैन थियो होला। त्यो जनमैत्री भएको भए सम्भवतः अर्को एकजनाले पनि सुन्नुभयो, यहीँको लोकल मान्छेले भन्ने कुराहरू थाहा पाइएको छ। त्यो सायद यदि यो प्रहरी जनमैत्री हुन्थ्यो भने चाहिँ खुलस्त तरिकाले सबैसँग प्रिय बन्न सक्थ्यो भने सायद त्यो कुराहरू गरिन्थ्यो पनि होला होइन। त्यो कुराहरू गर्न नसक्दाखेरि आज चाहिँ सायद मेरो भान्जाले ज्यान गुमायो कि भन्ने मेरो थोरै चाहिँ त्यति चाहना हो। अरू चाहिँ घटना गर्नेहरूले, घटना घटाउनेहरूले त अब त्यो क्रमलाई चाहिँ गरिहाल्थ्यो होला, तर पनि आफ्नो तर्फबाट एउटा चाहिँ थाहा पाइसकेपछि अथवा चाहिँ घटनालाई रोक्नका लागि जुन पहल र कदमी गर्न सकिन्थ्यो त्यो कुराहरू चाहिँ देखिएन, फितलो देखियो, हित्तीबाट त्यति प्रशासन हो।
प्रशासन त्यसमा चाहिँ थोरै चुक्यो जस्तो चाहिँ तपाईँहरूलाई लाग्यो।
त्यस पछाडि चाहिँ पछि हामी आफै चित्त नबुझेर चाहिँ हामी पछि यी प्रकारमा गइसकेपछि डिएसपी साहबले आफै चाहिँ हेर्नुभयो, फेरि डिएसपी साहबले चाहिँ अलिक एक्टिभनेस देखाएकै कुरा हो। अनि त्यस पछाडि यहाँकोले चाहिँ लोकल बेसमा जानेर चाहिँ 500 मिटरमा चाहिँ हाम्रो प्रहरी बिट बसेको छ, जसले हाम्रो शान्ति सुरक्षाको लागि चाहिँ जिम्मा लिएर बसेको छ भनौँ न, त्यस्तो ठाउँको मान्छेले एकचोटि सोधेन। त्यस पछाडि चाहिँ हामीलाई अलिकति चित्त बुझेन यसप्रति। त्यस पछाडि हामी डिएसपी साहबको आफै गयौँ, आफै गइसकेपछि सबै कुराहरू बतायौँ, यो बच्चा हराएको कुराहरू बतायौँ। अनि त्यस पछाडि अब फिक्सन नहुँदासम्म हामीले केटी हराएको कुराहरूलाई हामीले भन्न सकेनौँ, किनभनेपछि अब के हो के हो होइन, केटी हराएको भन्ने कुराहरू त भयो, तर चाहिँ हाम्रो मान्छे चाहिँ खोज गरी पाऊँ भनेर हामीले निवेदन दिएको थियौँ, त्यही कुराहरूलाई चाहिँ रिपिट गरिदिनुहोस् भन्यौँ। अनि त्यस पछाडि चाहिँ उहाँले
अहिले जो समातिएको भन्ने कुरा गर्नुभएको छ नि, त्यो व्यक्तिले चाहिँ के भनेको छ, केही कुराहरू थाहा पाउनु भएको छ?
हजुर अब त्यो कुराहरू केही पनि छैन, त्यो अलि हामीले भेट्दासम्म त्यो अल्लमल्लमै कुराहरू गरिरहेछ होइन, उसले अल्लमल्ल कुरा गरेछ।
उसलाई अझै राखिएको छ कि छोड्यो?
मसँग त्यो रात चाहिँ अर्कै एउटा चाहिँ ट्याबेस जस्तो मान्छे, अलिकति ड्रग्स जस्तो युज गर्ने मान्छेहरू आएर नजिकमा सुतेको थियो भन्ने जस्ता कुराहरू कन्फ्युज कन्फ्युज कुराहरू गरेको थियो हामीसँग भेट्दासम्म। अब पछि चाहिँ अब प्रहरीको हामीले प्रहरीलाई जिम्मा लगाइसकेपछि प्रहरी अनुसन्धान पाटोमा जान्छ भनेर चाहिँ हामीले छोडिदियो उसलाई, अनुसन्धानको क्रममा छोडिदियो।
उतै छोड्नु भएको छ, अनुसन्धानकै क्रममा छ। घटना घटिसकेको छ, अहिले तपाईँहरूले धेरै कुराहरू पनि भनिसक्नु भएको छ, अहिले अनुसन्धानकै क्रममा छ।
हजुर हजुर
अब यसको सत्य तथ्य अनुसन्धान होस् भन्ने माग हाम्रो पनि हो सबैजनाको।
हो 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 अब त्यही नै हो मेरो पनि।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
के त भन्दाखेरि अब एक त हाम्रो सबैलाई हेर्दाखेरि कानुन कस्तो तरिकाले बनाएको छ यो कुराहरू अब अलि अप्ठ्यारै लाग्छ। अब यस्तो जघन्य अपराध छ, त्यसको चाहिँ नि त्यो प्रकृति, घटनाको प्रकृति हेर्दाखेरि यति धेरै निर्मम हत्या गरिएको छ, यति धेरै कुटिएको छ, त्यसको त्यो चाहिँ फेस नदेखिने गरी चाहिँ नचिनिने गरी त्यस्तो त्यो भाषा उसको अलिकति संवेदनशील अङ्गहरूमा समेत चोट छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अलिकति गम्भीर छ त्यो गम्भीर प्रकृतिको एकदम त्यहाँ जस धारिलो हतियार त्यो खुट्टा पनि एक ठाउँमा काटेको देखिया छ होइन। अब धारिलो हतियारभन्दा बढी चाहिँ त्यो रड जस्ता टाइपका चाहिँ अलिकति धार नलाग्ने तर चाहिँ खाल्डो पर्ने टाइपका, यहाँ खाल्डो यहाँ खाल्डो चाहिँ त्यस्तो देखिरहेको छ उसको चाहिँ शरीरमा। अब त्यस्तो प्रकृति छ। अब हत्या हत्या नै हो, त्यसपछि पुरिएको अवस्थामा भेट्यो भन्ने कुरा छ। अब म त त्यति बेला अन the spot यहाँ थिएन, म त्यही खोज्ने क्रममै थिएँ। अनि त्यस पछाडि म आउने बेलामा चाहिँ नि त्यो नानीको लास चाहिँ निकालिसकेको थिएँ, बाबुको लास त्यही तल रहेछ। अनि त्यसको लास निकाल्ने ठ्याक्कै निकाल्ने क्रममा म आइपुगेँ घटनास्थलमा। प्रकृति त्यो। त्यस पछाडि चाहिँ लास उठाउनलाई एकदमै हतार गरिरहेको थियो प्रहरीले। मैले सोचेँ कि मैले आफूले जाने बुझेसम्मको चाहिँ प्रयोग गर्नुपर्छ भनेर, विवेक प्रयोग गर्नुपर्छ भनेर जति चाहिँ घटनास्थलबाट चाहिँ घटनाको कुराहरू पत्ता लगाउन सकिन्छ त्यति कुराहरू बाहिर गइसकेपछि हुन सक्दैन भन्ने कुराहरू मलाई जहाँसम्म थाहा छ त्यो कुराहरूलाई फलो गर्दै चाहिँ मैले एकछिन रुक्न अनुरोध गरेँ। त्यस पछाडि अलिकति हाम्रो सम्पर्क बढ्दै गएपछि चाहिँ प्रदेशबाट भन्ने सुनेको छु मैले, कुकुरको चाहिँ सम्मको चाहिँ एउटा अनुसन्धान अगाडि बढ्यो। अनि त्यस पछाडि त्यो अनुसन्धान अब पूर्ण भएको छैन, हामीले अझै पनि गर्नुपर्ने छ भनेर प्रहरीहरूले हिजो लग्नु पऱ्यो र लासभरि लैजाऊँ, यो गन्नाउँछ, सेफ साइडमा उसलाई चिसो ठाउँमा राख्नुपर्छ भन्ने हुनाले चाहिँ उसलाई लग्यो।
घटनास्थलमा त्यस्तो केही कुराहरू भेट्नुभयो एभिडेन्सको रूपमा?
घटनाको उसमा चाहिँ प्रहरीले भनेको एभिडेन्स केही पनि भेटेको छैन, उनले लगाएको जुत्ता चप्पल पनि भेटेको छैनन् होइन, अब मोबाइलहरू भेटेका छैनन्, मोबाइलहरू त सायद अब लग्यो होला नि तिनीहरूले, तर कम्तीमा जुत्ता चप्पल त नलग्नु पर्ने। तर घटना त्यो ठाउँमा भए जस्तो मलाई चाहिँ लागेन, घटना अलिकति अन्त कतै घटाएर त्यो ठाउँमा लगेर गारेको जस्तो देखिन्छ होइन। अनि त्यस पछाडि त्यतिसम्म देखिन्छ घटनाको प्रकृति अहिलेसम्म। र अब दोषीहरूलाई चाहिँ जन्मकैदकै सजाय भए त धेरै राम्रो हो, तर अब कानुन हामीले भन्दैमा चाहिँ सबै कुराहरू परिवर्तन भइहाल्छ भन्ने त होइन, तर यी कुराहरू सुन्न जरुरी छ सम्बन्धित निकायहरूले। यस्तो प्रकृतिले घटना घटाइन्छ भनेपछि त्यही प्रकृतिले उसको पनि चाहिँ न्याय पाउने गरी चाहिँ उनीहरूको पनि त्यही किसिमले चाहिँ हुने भएपछि राम्रो हुने थियो। तर अब कम्तीमा यतिसम्मको हत्या गर्ने मान्छेलाई जन्मकैदसम्मको चाहिँ सजाय होस् भन्ने चाहना मेरो। त्यो बाबुहरूको आत्माले, त्यो नानीको आत्माले शान्ति पाउनको लागि पनि त्यो जरुरी छ भन्ने कुराहरू मैले चाहिँ बुझेको छु। मलाई महसुस भएको छ त्यो कुराहरू। कम्तीमा जन्मकैदसम्मको तिनीहरूलाई चाहिँ नि सजाय होस् भन्ने चाहना छ। कडाभन्दा कडा कारबाही होस् भन्ने कुराहरूमा त्यही नै हो मेरो चाहना पनि।